नमस्कार, welcome back to my channel साथीहरू। आज चाहिँ म लाङगाली सामुदायिक भवन धरान 8मा छु। आज चाहिँ ७/११ गोर्खाको 711 जिआरको चाहिँ हाम्रो 61 राइजिङ डे हो।
चिकनेकमा जो झारेको एयरक्राफ्ट पल्टनले त्यसको पार्ट्सहरू ल्याएर आज हाम्रो परेड 711 जीआरको परेड ग्राउन्डमा त्यो पार्ट्सलाई सजाएर
त्यसले गर्दाखेरि यहाँनिर हाम्रो कार्यक्रम चलिरहेछ। यसरी खान्ते पिन्ते सुरु भइसकेको छ। म एकछिनमा आउँछु। यहाँ हाम्रो रिसेप्सनमा हाम्रो साहब ह्यान्डसम ह्यान्डसम साहबहरू आउनुहुन्छ।
ह्यान्डसम साहब लगाइदिइहाल्यो फेरि।
हेलो, ह्याप्पी न्यु हुन्छ, म आउँछु।
ल
म यसरी यता सबैजना सबैमा म एक लट चाहिँ भिडियो बनाइहालेँ।
त्यो जो एयरक्राफ्ट 711 जीआरले 71को लडाइँमा चिकनेकमा जो मारेको थियो त्यसको पार्ट चाहिँ अहिले 711 जीआरको परेड ग्राउन्डमा
ठ्याक्कै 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 आउँछु। यसरी व्यापक भइरहेछ।
पुरा प्यान्ट गरेर चाहिँ ठुलो भोलि आउँदाखेरि चाहिँ त्यो देखाउने गरेको छ। अब पल्टनले 1965 1 जनवरी 1965मा राज्य स्थापना भएदेखि अहिलेसम्मको 61 वर्ष पुगिसकेको छ।
साहब यसरी भारी मात्रामा चाहिँ साथ मेम साहबहरूको यसरी भेटघाट पछि नमस्ते दिदी, नमस्ते नमस्ते ल सबैजनालाई।
61 वर्षसम्मको काम चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यसमा यो एवार्डहरू कीर्ति चक्र 2वटा पाएको छ, बिआरसी 3वटा पाएको छ, सेना मेडल 21वटा पाएको छ, पिबिएसएम 2वटा, एबिएसएम 2वटा, बिएसएम 6वटा, युनिट साइटेसन 2वटा पाएको छ।
ए साहबहरू सबैजनालाई
त्यो जिएससिएनसी सेन्ट्रल कमान्ड लखनऊ 2016मा पाएको छ।
हाम्रो विकास साहब
जिएससिएनसी नर्दर्न कमान्ड दराज सेक्टरमा हुँदाखेरि 2025मा पाएको छ। अब म यो हाम्रो 61 स्थापना दिवसमा आउनुहुने सबै पाहुनाहरू र आमपार्टीहरू सबैलाई
सबैजना ७/११ गोर्खा परिवार नमस्ते दिदी, नमस्ते दिदी। यहाँनिर यसरी आज चाहिँ हाम्रो भेटघाट कार्यक्रम छ।
स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
7/1 राइजिङ डे। ल साहबहरू यसरी ढ्याक्के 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 ढ्याक्के।
हुन्छ, हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो पल्टनको इतिहास उहाँको सर्वोच्च बलिदानको लागि जातिनै
ल यहाँ मेरो नम्बर छ। ल ल अब आज राइजिङ चाहिँ मिष्ठान्न मिष्ठान्न भोजनहरू सुँगुरको हाम्रो शरण साहबको कलिलो हातको। नानीहरू यता ल्याउ त।
पक्रिहाल्नु त बहिनीहरू, यहाँ भरि
हाम्रो शरण साहबको कलिलो हातको यसरी खान्ते पिन्तेहरू
र सेकेन्ड परिवार चाहिँ हाम्रो 711 परिवार भनेर मैले सोच्ने गरेको छु। र जानी नजानी भए पनि हरेक शब्द शब्दमा गल्ती गरेर भए पनि यहाँहरूले मन पराइदिनु हुनेछ र गल्तीमा पनि हजुरहरूले ताली बजाएर नाचेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ मैले चाहिँ।
भक्तबहादुर छेत्रीको तर्फबाट हाम्रो 711 जीआरको परिवार
यसरी बाहिरभित्र बाहिरभित्र भारी मात्रामा 711 जिआरको चाहिँ हाम्रो भुपु परिवार चाहिँ यसरी उपस्थित भइरहेको छौँ। आज पल्टनको 61औँ स्थापना दिवस चाहिँ यसरी भव्य रूपमा धरानमा हामीले धरान भुपु परिवारले चाहिँ यसरी मनाइरहेको अवस्था छ साथीहरू। ल
यो पनि आशीर्वाद हामी टक्राउन चाहन्छौँ।
यसरी सम्पूर्ण धरानको हाम्रो भुपु
त्यसै गरी आज हाम्रो
साहबहरू र भुपु परिवारहरू सबैजना यहाँ हाम्रो विमस, मेजर विमस भाइ पनि आइसक्नु भएको छ।
ओहो चिनी राखौँ त।
ल welcome छ। के छ मेरो भाइ? भाइ नमस्ते।
खोइ नानी कहाँ जानुभयो हाम्रो? ठिक छ, भित्रै
विमस कटोल हाम्रो पल्टनको भाइ पहिला वर्षमा 7 11 जिआरमा ड्रप आउनुभए तापनि पछिल्लो समय उहाँले चाहिँ एसएससी कमिसनबाट अफिसर कमिसन लिएर चाहिँ भाइ
इन्जोय गर्नुपर्छ है बहिनी।
हामी गर्व
6 जातमा अहिले हुनुहुन्छ।
जन्म
त्यसले गर्दा भाइले पनि 7 11 जिआर उहाँको पहिलो पल्टन भएकोले गर्दाखेरि पल्टनलाई हमेसा याद गरिरहनुहुन्छ। भाइ पनि आउनुभएछ, खुसी लाग्यो।
जस्तै हाम्रो अहिले पल्टनमा रुक्तन साहब हुनुहुँदो रहेछ।
यहाँ हाम्रो 24 साहबले एकदमै अर्ग्यानिक गफ दिँदै हुनुहुन्छ। पुरानो हामी 7 11 जिआरको अल्फा कम्पनीको हाम्रो साहबहरू।
यो हामीले 711 जिआर भूमि परिवार धरानबाट यो पनि हामीले अपेक्षा गर्न चाहन्छौँ।
ल यता सेल्फी पोइन्ट चाहिँ यता छ हाम्रो फोटो सेसन भइरहेको।
र हाम्रो पल्टनलाई हामी पल्टन 711 जिआरको नामबाट आज हामी जम्मा भएका छौँ।
ल यता लाउरेनीहरू ढ्याप्प बसेर खाएर हाम्रो मेरो ससुरा बाबा सासू आमै हाम्रो। ल खास खास टिम यहाँनिर भेट हुनुभएको छ हाम्रो धनपाल भाउजू, बबिना भाउजू, यता हाम्रो विमला बहिनी अनि उहाँहरू चाहिँ एकदम जिग्री
उहाँ भए पनि उहाँलाई सुख र समृद्धि राम्रो उहाँहरूको चिताको पुगोस्।
जिग्री टिम।
मैले भनेको होइन, यो धरानको भुपु 711 जिआरले भनेको हो। यो पनि तपाईँहरूले हामीलाई बताउनु होला। हामी समक्षमा राख्छौँ, हामी त्यो सुधार्ने काम गर्छौँ। हुनसक्छ हामी काम गर्दै जाँदाखेरि केही गल्ती होला, केही गल्ती भयो होला, हाम्रो आयोजक समितिको तर्फबाट केही गल्ती भयो होला, त्यो गल्तीलाई चाहिँ हामीहरू हाम्रो अध्यक्ष साहबलाई मैले रिक्वेस्ट गरेँ, हजुरबाट आउनु अगाडि हामीले बातचित गऱ्यौँ, तर फिलहाल हाम्रो साहबलाई दुई वचन बोल्नै पर्छ।
ल यसरी हाम्रो नम्बरी पार्टी।
म रिक्वेस्ट गर्छु, उहाँले हामीलाई हिजोदेखि भन्दै हुनुहुन्थ्यो, एकदम म चाहिँ
ल अहिले चाहिँ हाम्रो विमस भाइको चाहिँ दुई शब्द 7 11 जिआरको लागि।
कहिले पनि 711 जिआरको कोही पनि एउटा 711 जिआर भन्ने बित्तिकै मलाई भित्रैबाट अर्कै फिल हुन्छ। हमेसा म स्ट्याटस पनि हेरिरहेको हुन्छु, उहाँहरू सबैलाई फलो गरेर हुन्छु, उहाँहरूसँग टचमा अहिले पनि बसिरहेको हुन्छु। र अरू देशी पल्टनमा भन्दा र त्यहाँ हुँदाखेरिको जो मतलब छ अनि हाम्रो 711 जिआर जो फर्स्ट डे मैले जो आर्मीमा गएर जे कुरा सिकेँ, हरेक कुरा जहाँबाट मैले सिकेँ, जहाँबाट म अगाडि बढ्न सफल भएँ, अब त्यो चिजहरूलाई सम्झेर एकदम मनमा अर्कै किसिमको फिलिङ्स आउँछ।
होइन अब डाङ्डा गीत बजाउने नाच्दै नाच्दै गर्छ।
र तपाईँले यति राम्रो प्रोग्रामहरू एरेन्ज गर्नुभएको छ। पल्टनको रेजिङ डे हो आज, होइन?
म एउटा गीत गाइदिन्छु त्यसपछि।
यदि सबैजना यसरी भेला भइदिएर आपसमा तालमेल राखेर यसरी मिलेर यो प्रोग्राम एरेन्ज गर्नु यो एकदमै सराहनीय काम हो। र मेरो तर्फबाट तपाईँ सबैलाई धेरै धेरै शुभकामना छ। यसरी नै आगामी दिनहरूमा पनि यो जो बन्डिङ अनि जो लेगेसी तपाईँहरूले मेन्टेन गर्नुभएको छ यसलाई हमेसा कन्टिन्यू राख्नु होला। यसले हामीलाई एकअर्कामा मजबुत बनाउने र आफ्नोपनको भन्ने कुराको यकिन गराउँछ। र आज त्यो फिल मैले गरिरहेको छु। म जहाँ गए पनि मलाई यो 711 जिआर भन्ने बित्तिकै जो मेरो दिमागमा जो चिज, जो इमेज आउँछ त्यो हमेसा एकदम उच्च छ। र म आशा गर्छु कि यही चिजलाई म आफ्नो एकदम गौरवको कुरा भनेर म सधैँ अगाडि बढ्न सक्छु। र वान्स अगेन तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद यो सुवर्ण मौका दिनुभएकोमा। र फेरि पनि 61 रेजिङ डेको उपलक्ष्यमा तपाईँ सबैलाई धेरै धेरै शुभकामना। Thank you. Jay Gorkha.
यहाँ चाहिँ हाम्रो मेजर विमल कटवाल भाइ मन्तव्य।
हुन्छ, हाम्रो मेजर साहबलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्ति, हाम्रो नानीहरूको मोटिभेटको निम्ति र हाम्रो पल्टनको निम्ति खास गरेर उहाँको जो मनमा भावना छ त्यो गल्ती हुन्छ, क्षमा गर्नुहोला होइन, सम्हाल्दै जाँदा पनि गल्ती भयो होला। र आउने अर्को सालमा फेरि हामी यसरी नै भेटेर यसरी नै इन्जोय गर्नेछौँ र हर सालै तपाईँहरूले नभुल्नु होला। को छोरी हाम्रो नानी हजुरलाई हामीले अगाडि बोलायौँ, आउनुहोस्। हाम्रो उपाध्यक्षज्यू कहाँ हुनुहुन्छ? उपाध्यक्षज्यू पनि आइदिनु पर्यो। हाम्रो नानीलाई
ल, कार्यक्रमको अन्तिममा चाहिँ हामी यसरी लिम्बू संस्कारको एउटा पालम भन्ने उहाँहरूको संस्कार छ। जानी नजानी सबैजनाले पालम गाउने कोसिस गरेको छौँ। अनि गर्दै शब्द हामीलाई थाहा नभए तापनि यसरी हातमा हात जोडेर लिम्बू समुदायको हाम्रो साप मेमसापहरूसँग चाहिँ रमाइलो गरेर चाहिँ यो वर्षको 61औँ स्थापना दिवसको हामीले विसर्जन गरेका छौँ। अब नमरे बाँचे दैवले साँचे, तपाईँ हाम्रो पक्कै पनि अर्को वर्ष फेरि स्थापना दिवसमा यसरी नै भेटघाट रमाइलो गर्ने नै छौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
यो पढ्नेको पालम भन्दा त मोबाइलमा लगाउँ होला हौ, राम्रो हुन्छ।
मैले के भन्छु, सेकमुरी फुल्यो।